कहानीको सुरुवात एक बदमास चोर चिरोबाट हुन्छ, जसको काम भनेकै चोरी गर्ने हो र यही कामबाट उसले आफ्नो अनि परिवारको गुजारा चलाइरहेको छ। आज पनि चिरो कामको खोजीमा भौतारिँदै एक नेबरहुडमा आइपुग्छ, तर त्यस टोलमा त निकै टाइट सिक्युरिटी थियो। हरेक कुना अनि घर बाहिर सीसीटीभी क्यामेरा जडान गरिएको हुन्छ। सायद त्यस टोलमा चोरी भइराख्ने भएर होला। तर त्यति धेरै टाइट सिक्युरिटीको बारेमा थाहा भएर पनि चिरो त्यहाँ पार्क गरिएको एक एक्सपेन्सिभ कारको लक तोडेर भित्र पस्छ, जहाँबाट उसले त्यस कारको स्टेरियो चोरी गरी कारभित्र निकै अनौठो काम गर्न सुरु गर्छ। तर बाहिर जाने बेला ढोका नखोलिएपछि उसले महसुस गर्छ कि कहीँ कार लक त भएन भनेर। त्यसैले यहाँ ऊ कारमा भएका हरेक एक्जिट डोर खोल्ने कोसिस गर्छ, तर सबै लक भइसकेका थिए। उसको मन निकै आत्तिरहेको थियो। आफ्नो पुरा बल प्रयोग गरेर यहाँ ऊ सिसा फुटाल्ने कोसिस गरेको हुन्छ, तर ऊ थकाइले चोर चोर हुँदा पनि सिसामा एक स्क्रैच पनि आएको थिएन। यहाँ चिरो डोर अनलक नभएकोले पागल जस्तै भइसकेको थियो, तर बाहिर मान्छे देख्न साथ ऊ डराएर लुक्ने पनि गरिरहेको हुन्छ। आखिर ऊ एक चोर जो हो। अब केही उपाय नपाएपछि चिरो डोरको केही पार्टहरू जसोतसो निकाल्छ अनि त्यहाँभित्र हात छिराएर डोर अनलक गर्ने कोसिस गर्छ, तर डोर अनलक हुनुको साटो यहाँ उल्टै उसको हातमा चोट लाग्छ। चिरोलाई अब मानिसहरूको डर थिएन, किनकि ऊ बस अब यो कारबाट बाहिर निस्कन चाहन्छ। त्यसैले ऊ अगाडिको सिसामा सुट गरी सिसा फुटाल्ने कोसिस गर्छ, तर गोली सिसाबाट फर्किएर सिधै उसको खुट्टामा लाग्छ। पीडामा यहाँ उसको मुखबाट चिच्याहाट नै निस्कन्छ अनि चोटबाट लगातार रगत बगिरहेकोले ऊ घाउमा आफ्नो टी सर्ट बाँधेर रगत थाम्छ। तर अब उसले बुझिसकेको थियो कि कारको सबै सिसा बुलेट प्रुफ भएकोले कारबाट निस्कन उसको लागि त्यति सजिलो छैन भनेर। मद्दतको आशा लिएर चिरो कारको सिसामा आफ्नो मेकअपलाई टचअप दिइरहेकी केटीलाई बोलाउँछ, तर उनी त त्यहाँ आफ्नो काम सकिन साथ गइहाल्छिन्, जसले गर्दा चिरो यहाँ छाँगाबाट खसे जस्तै हुन्छ, किनकि उसलाई थाहा भइसकेको छ कि यो कार बुलेट प्रुफ हुनुको साथमा साउन्ड प्रुफ अनि सबै सिसा पोलराइज रहेछ भनेर। यानि कि भित्रबाट ऊ बाहिरको मान्छेलाई त देख्न सक्थ्यो, तर बाहिरका मान्छे भने उसलाई देख्न सक्दैनन्। आफूलाई यति धेरै लाचार महसुस गरिरहेको चिरो आफ्नै श्रीमतीलाई कल गर्ने कोसिस गर्छ, तर बिचारा फोनमा ब्याट्री नभएकोले उसको फोन डेड भइहाल्छ। आजको दिन बित्न लागिसकेको हुन्छ, तर अझसम्म पनि कार ओनरको केही अत्तो पत्तो थिएन, जुन कुराले चिरोलाई अचम्म पारिरहेको थियो। अनि त्यो रात चिरो निकै पीडादायी तरिकाले त्यही कारमा नै बिताउँछ। चिरोसँग पिउनको लागि भएको ड्रिङ्क पनि सकिसकेको थियो, त्यही भएर ऊ यहाँ पानी पिउन नपाएर निकै छटपटाइरहेको हुन्छ। तर रातभरमा झ्यालको सिसामा जम्मा भएको शीतले आफ्नो जिब्रो भिजाएर भए पनि ऊ आफ्नो तिर्खा मेटाउने कोसिस गर्छ। हिजो आफूले झिकेको स्टेरियो ऊ फेरि कारमा नै अट्याच गर्छ, जहाँ आफ्नो फेभरेट गीत सुनेर चिरो केही समयको लागि मात्रै भए पनि आफ्नो पीडालाई बिर्सन्छ। तर कहीँ न कहीँ त्यो सङले उसलाई प्रेरणा दिइरहेको थियो, त्यसैले ऊ फेरि पछाडि गएर ढोका खोल्ने कोसिस गरिरहन्छ। तब स्टेरियोमा कसैको कल आउँछ र चिरो पनि त्यस कललाई एक्सेप्ट गर्छ अनि उसलाई थाहा हुन्छ कि यो कल डाक्टर इरिके यानि कि ऊ कैद भएको कारको ओनरको हो भनेर। अनि डाक्टर बताउँछ कि ऊ आफ्नो जीवनमा 28 पटकसम्म चोरबाट लुटिसकेको छ र चिरो उसको जीवनको 29औं चोर हो, जसलाई उसले आफ्नो 4x4 कारमा लक गरिसकेको थियो। वास्तवमा त्यो कारमा एक अलार्म सिस्टम हुन्छ, जुन अलार्म डाक्टरको फोनसँग कनेक्ट छ र चिरो कारमा चोरी गर्नको लागि पसेको थाहा पाउन साथ डाक्टरले नै फोनबाट आफ्नो कारलाई लक गरिदिएको थियो। डाक्टर अझ बताउँछ कि यो पुरा कारलाई उसले आफ्नो फोनबाट कन्ट्रोल गर्न सक्छ र यो कार साउन्ड प्रुफ अनि पोलराइज छ। अनि कार भएको ग्यास ट्याङ्क बाहेक त्यहाँ सबै चिज बुलेट प्रुफ हुन्छ। र यहाँ डाक्टर उसलाई यो पनि सल्लाह दिन्छ कि यदि उसले फेरि कारमा त्यस्तो नचाहिने काम गर्यो भने कार उसँगै ब्लास्ट पनि हुन सक्छ भनेर। यहाँ उसले चिरोसँग प्रश्न पनि गर्छ कि यदि तिमी तिम्रो छोरालाई चोरी गर्दै गरेको देख्यौ भने तिमी छोराको विरुद्ध के एक्सन लिनेछौ? यो सुनेर चिरो अचम्म पर्छ, आखिर कसरी डाक्टरलाई चिरोको छोराको बारेमा थाहा भयो भनेर। तर यहाँ चिरोसँग डाक्टरको प्रश्नको जवाफ थिएन। ऊ रिसाएर मलाई तिर्खा लागेको छ, पानी दे भन्दै उसलाई धम्की दिन थाल्छ, तर डाक्टर त्यत्तिकैमा कल कट गरिदिन्छ। यहाँ डाक्टरले कारको एसी सबैभन्दा लोएस्ट टेम्परेचरमा राखिदिएको थियो, जसले गर्दा चिरो जाडोले काप्न थालेको हुन्छ। कारमा भएको एसी बटनले ऊ एसी अफ गर्ने कोसिस पनि गर्छ, तर कार डाक्टरको कन्ट्रोलमा भएकोले यहाँ चिरो केही गर्न सक्दैन। जाडो सही नसक्नु भएपछि चिरो आफ्नो टी सर्ट लगाउँछ अनि रगत थाम्नको लागि ऊ यहाँ जिन्स च्यातेर आफ्नो चोटमा बाँध्छ। डाक्टरले उसलाई यहाँ यसरी यातना दिइरहेका थिए कि उसको मुखबाट एउटा शब्द पनि निस्कन सकेको थिएन। अनि केही समयपछि एसी बन्द भएपछि मात्रै उसले राहत महसुस गर्छ।
तब त्यहाँ डाक्टरको कल आउँछ जसले फेरि चिरोलाई यदि तिमीले छोरालाई चोरी गर्दा गर्दै समात्यौ भने तिमी के गर्नेछौ भनी सोध्छ। चिरोले यो पटक उसको प्रश्नको जवाफ दिन्छ, किनकि डाक्टरले उसको जवाफ राम्रो लाग्यो भने उसलाई पिउनको लागि पानी दिनेछु भनेको थियो। तर यहाँ चिरोको जवाफ डाक्टरको लागि चित्त बुझ्दो थिएन, त्यसैले डाक्टर उसलाई पानी दिन्न अनि ऊ यताउताको कुराहरू गरेर चिरोलाई झन सताउने काम गर्न थाल्छ। एकछिनपछि चिरो देख्छ कि अगाडि एक पुलिस उभिएका छन् जसले यो 4x4 को कारलाई निहालेर हेरिरहेका थिए। चिरोको मनमा कारबाट बाहिर निस्कने आशाको किरण जाग्न थालेको हुन्छ, त्यसैले यहाँ ऊ चिच्याएर सिसा ढकढकाएर पुलिसको ध्यान आफूतिर केन्द्रित गर्ने कोसिस गर्छ, तर उनी कारमाथि रसिद राखेर त्यहाँबाट जान्छन्। बाहिर पानी परिरहेको थियो, भित्र चिरो भने पानी पिउन नपाएर आफ्नो मुख सुकाइरहेको हुन्छ। भोक र तिर्खाले छटपटाइरहेको चिरो यही महसुस गरिरहेको थियो कि अब उसको अन्त्य यही कारमा नै हुनेछ भनेर। उसले त आफ्नो जीवनमा कल्पना पनि गरेको थिएन कि चोरीको सजाय यति भयानक पनि हुन सक्छ होला भनेर। तब फेरि त्यहाँ डाक्टरको कल आउँछ जसले चिरोसँग उसको पुरा नाम अनि आइडी नम्बर सोध्छ र यसको जवाफ दिए तँलाई मैले पिउनको लागि पानी दिनेछु भन्छ। पानी पिउन नपाएर मर्न लागिसकेको चिरो केही नसोचिकन आफ्नो सबै इन्फर्मेसन डाक्टरलाई बताइदिन्छ अनि डाक्टर पनि उसलाई डिक्कीमा भएको सिसा सफा गर्ने पानी पिउन भन्छ। पानी पिउन नपाएर डिहाइड्रेसनको शिकार भइसकेको चिरो त्यो पानी पिउन लायक छ या छैन त्यसको केही चिन्ता नगरिकन त्यो पानी मजाले पिएर आफ्नो तिर्खा मेटाउँछ। आजको दिन पनि निकै कष्टकर तरिकाले गइसकेको थियो। भोकले ऊ रन्थनिसकेको हुन्छ र पुरा शरीरमा चोटको दुखाइले सिल्का हान्न सुरु गरिसकेको थियो। सायद डाक्टर पनि आफू 28 पटकसम्म लुटिएको रिस शान्त गर्नको लागि नै ती चोरहरूको बदला एक चोर चिरोसँग लिएर पुरा गर्दै थिए। बिचरा चिरो हातमा केही आउँछ कि भनेर गाडीभित्र पसेको थियो, तर अब त उसलाई यो कारबाट उसको लास पनि निस्कन सक्दैन होला जस्तो लाग्छ। अर्को दिन चिरो देख्छ कि उसको घाउमा इन्फेक्सन भइसकेको छ अनि त्यही दुखाइमा उसलाई ज्वरो आउन थालेको थियो। तर डाक्टर उसलाई यातना दिने एक मौका पनि छोड्न चाहन्न, त्यसैले उसलाई ज्वरो आइरहेको छ भन्ने थाहा पाएर पनि डाक्टर कारको टेम्परेचर बढाउँछ, यानि कि डाक्टर उसलाई सजिलैसँग मर्न पनि दिनेवाला छैन। बाहिर मानिसहरूले पानी पिएको देख्दा पनि भित्र चिरो आफ्नो मुख मिठाइरहेको हुन्छ। उसले बुझिसकेको थियो अर्काको कुभलो गर्ने मानिससँग कहिल्यै राम्रो हुँदैन भनेर। कारको टेम्परेचर हदै बढेपछि चिरो आफ्नो कपडा खोलेर पल्टिन्छ। हामी देख्छौँ कि घाउमा इन्फेक्सन भएको कारण उसको शरीर पनि पहेँलो हुँदै गइरहेको थियो। तर एकैछिनपछि डाक्टरले कारको टेम्परेचर घटाइदिन्छ अनि बल्ल चिरो आनन्द महसुस गर्छ। कारबाट बाहिर निस्कने केही उपाय पाइन्छ कि भनेर चिरो कारको फङ्सनको बारेमा लेखिएको बुक पढ्न थाल्छ, तर त्यहाँ पनि उसलाई काम लाग्ने चिज थिएन। खानालाई केही नपाएपछि भोकाएको चिरो त्यही पान्नाहरू खाएर आफ्नो पेटको चित्त बुझाउने कोसिस गर्छ, तर ती कागज खाएपछि चिरो तिर्खाले छटपटाउन थालेको थियो। त्यसैले ऊ यहाँ आफ्नै पिसाब पिएर तिर्खा मेटाउने कोसिस गर्छ, आखिर मर्नभन्दा बहुलाउन बेस। तब उसले देख्छ कि ऊ जस्तै एक चोर गाडीको लक तोडेर भित्र आउने कोसिस गरिरहेको छ, तर त्यो चोरको भाग्य राम्रो रहेछ, किनकि मानिसहरूले देखेर उसलाई पुलिसको जिम्मा लगाइदिन्छन्। अनि यो देखेर यहाँ चिरो आफूलाई धिक्कारिरहेको थियो, आफूले चोरी गर्ने बेला यी मानिसहरू कहाँ गएका थिए भनेर। त्यो दिन पनि ढल्किसकेको थियो। यहाँ आफूलाई चिरो निकै लाचार महसुस गरिरहेको हुन्छ। उसले यहाँ स्वीकार्छ कि ऊ पनि चोर बन्न चाहन्थेन, तर गरिबी अनि खराब अवस्थाको कारण नै ऊ आफ्नो बाबा र हजुरबुवा जस्तै चोर बन्न बाध्य भएको हुन्छ। भोलिपल्ट डाक्टरको फेरि कल आउँछ। आज उसको मुड राम्रो थियो, त्यसैले उसले चिरोलाई कारको ब्रेक पछाडि चक्लेट छ भन्छ। त्यस चक्लेटलाई खाएर यहाँ चिरो आज निकै राम्रो महसुस गरिरहेको थियो अनि त्यसपछि ऊ बाहिरको त्यो दृश्यलाई आनन्दसँग बसेर चियाइरहन्छ। केही समयपछि फेरि चिरो कारको डोर अनलक गर्ने कोसिस गर्छ। कारमा भएको एक टुलको मद्दतले यहाँ ऊ डोरमा एक सानो प्वाल बनाउन सफल हुन्छ, तर पहिले कमजोर रहेको चिरोको आवाज बाहिर मानिसको कानसम्म पुग्दैन। एकछिनपछि फेरि उसलाई डाक्टरको कल आउँछ। त्यस दिन चिरोले दिएको आफ्नो इन्फर्मेसनबाट डाक्टर उसको फ्यामिलीको बारेमा थाहा पाउन सफल भइसकेको हुन्छ। चिरो आफ्नो छोरा अनि श्रीमतीसँग निकै माया गर्थ्यो, त्यसैले यहाँ ऊ रुन्छे बोलीमा मेरो फ्यामिलीलाई केही पनि नगर है भन्छ। डाक्टरले यो पनि पत्ता लगाइसकेको थियो कि चिरो एक चोर मात्रै नभई हत्यारा पनि हो भनेर, तर चिरो बताउँछ कि ती मानिसहरूलाई ऊ मार्न चाहन्थेन, आफ्नो हातबाट उनीहरूको हत्या अन्जानमा भएको थियो भनेर।
उसले यहाँ स्वीकार्छ कि मलाई थाहा छ मैले मेरो जीवनमा धेरै गल्ती गरेको छु, तर यो केही दिनमा नै मैले ती गल्तीहरूको सजाय पाइसकेँ। चिरो सोलर पावरको मद्दतले आफ्नो फोनको ब्याट्री चार्ज गरिसकेको हुन्छ। ऊ आफ्नै श्रीमतीलाई कल गरेर आफ्नो बारेमा सबै कुरा बताउन चाहन्थ्यो, तर कल सिधै भोइस मेलमा जान्छ। तर उसले केही भन्नु अगावै फोन अफ हुन्छ। यहाँ चिरोको आँखाबाट आँसुका ढिका खसिरहेका थिए। साँच्चीकै यहाँ उसले नमरिकन नर्कको अनुभूति गरिरहेको थियो। रातमा पनि चिरो पटक पटकसम्म कारको स्टार्ट बटन दबाइरहन्छ, तर धेरै पटकसम्म स्टार्ट बटन दबाएको भएर होला कार बिना चाबी पनि स्टार्ट हुन्छ। यो देखेर ऊ निकै खुसी हुन्छ। सिट बेल्ट लगाएर ऊ कारलाई अगाडि बढाउने बारे सोचिरहेको थियो, तर कार रिभर्स मोडमा भएकोले ऊ कारलाई निकै स्पिडमा पछाडि लैजान्छ, जसले गर्दा कार सिधै पोलमा गएर ठोकिन्छ। तर सही समयमा कारको एयरब्याग एक्टिभेट भएकोले उसलाई यहाँ केही हुँदैन। पछाडिको सिसा फुटिसकेकोले यहाँ चिरो त्यहीँबाट बाहिर निस्कन्छ। उसलाई निकै पीडा भइरहेको थियो। चिरो त्यहाँ नजिकै भएको एक होटलमा गई टन्न पानी अनि खाना खान्छ। यत्तिका दिनपछि मुखमा मिठो खाना परेको भएर यहाँ ऊ खानालाई झम्टी झम्टी खाइरहेको थियो। अनि यो देखेर त्यहाँको म्यानेजर उसलाई खानाको पैसा तिरेर चाँडो त्यहाँबाट जानको लागि भन्छ, तर आवेगमा आएर चिरो त्यस म्यानेजरलाई सुट गरी मारिदिन्छ। तब कारमा उसको आँखा झ्याप्प खुल्छ अनि उसलाई महसुस हुन्छ कि कारबाट बाहिर निस्किएको त्यो उसको एक सपना मात्रै रहेछ भनेर। मतिभ्रष्ट भएर चिरो त्यस दिन कारभित्र पसेको हुन्छ, तर कारबाट बाहिर निस्कन त्यति सजिलो थिएन जति सजिलैसँग उसले सपनामा बाहिर निस्किएको देखेको थियो। त्यही समयमा त्यहाँ फेरि डाक्टरको कल आउँछ। सुसाइड गर्नको लागि यहाँ ऊ आफूमाथि बन्दुक ताकेको हुन्छ, तर ट्रिगर दबाएपछि उसलाई थाहा हुन्छ कि गन त स्टक पो भएको रहेछ भनेर। उसको यो स्थितिलाई बुझेर डाक्टर यहाँ जोर जोरले हाँस्न थाल्छ, किनकि डाक्टर उसलाई त्यहाँ यति चाँडै मर्न दिनेवाला थिएनन् र चिरो आफूले आफैलाई मार्न पनि सक्दैन। अनि डाक्टर उसलाई भन्छन्, अगाडि हेर, म आज तिम्रो सामु नै उभिएको छु। र आज बल्ल यत्तिका दिनपछि डाक्टरले आफ्नो फेस रिभिल गर्छन्। उनी कार अनलक गरेर चिरोको नजिकैको सिटमा बस्छन्, तर यहाँ चिरो स्थिर थियो र ऊभित्र बोल्न सक्ने क्षमता पनि छैन। यहाँ डाक्टर उसको खुट्टाको चोटलाई चेक गर्छन्। त्यही बीच उनको फोनमा त्यहाँ कसैको कल आउँछ अनि यही मौकाको फाइदा उठाएर चिरो गोलीले भरिएको बन्दुकबाट डाक्टरलाई सुट गर्छ अनि कारबाट हतार सिधै बाहिर निस्कन्छ, किनकि डाक्टरले अघि नै कार अनलक गरिसकेका थिए। आफ्नो घाइते खुट्टासँग पनि ऊ जसोतसो भाग्ने कोसिस गरिरहेको हुन्छ। मद्दतको गुहार लगाउनको लागि त्यहाँ ऊ हावामा गन फायर गर्न थाल्छ, तर त्यही दौरान त्यहाँ डाक्टर आउँछन्, किनकि अघि कारमा गोली उनलाई छोएर मात्रै गएकोले उनलाई केही भएको थिएन। डाक्टर चिरोलाई घिसार्दै आफ्नो कारको नजिक ल्याउँछन्, जहाँ उनले गन चिरोमाथि ताकिरहेका थिए। तर त्यही समयमा त्यहाँ एक फिमेल पुलिस अफिसर आउँछिन्। उनले डाक्टरलाई चिरोलाई छोडिदिनको लागि पनि भन्छिन्, तर डाक्टर मान्दैनन्। केही समयमा नै त्यहाँ पुलिस, मिडिया अनि मानिसहरूको घुइँचो जम्मा भइसकेको थियो, तर यहाँ डाक्टर कसैसँग पनि डराएको थिएन र अझ पनि चिरो उसकै कैदमा थियो। सायद 28 पटकसम्म पुलिस स्टेसनमा आफूसँग भएको चोरीको कम्प्लेन गराउँदा पनि पुलिसले डाक्टरलाई न्याय दिलाउन नसकेको भएर होला डाक्टर पुलिसलाई निकै घृणा गर्न थालेको थियो। त्यसैले यहाँ आफूलाई एक भिक्टिम बताएर उनी चिरोलाई सजाय दिन चाहन्छन्, ताकि चोरीको सजाय कति दर्दनाक मिल्न सक्छ भन्ने इक्जाम्पल यहाँ उनी सबैको सामु सेट गर्न चाहन्थे। तब उनलाई कन्भिन्स गर्न त्यहाँ एक रिटायर्ड अफिसर जुलियो आउँछन्, किनकि डाक्टरको हातबाट अब त्यो चोर चिरोलाई जुलियोले मात्रै बचाउन सक्थे। उनले धेरै सम्झाएपछि डाक्टर चिरोलाई छोडिदिन्छ अनि पुलिसले उसलाई अरेस्ट गर्छन्, किनकि उसले गरेको गल्तीको सजाय उसलाई मिल्नै पर्ने हुन्छ। जुलियोले यहाँ डाक्टरलाई पुलिसको सामु आफूलाई पनि सरेन्डर गर्न सम्झाउँछन्, तर डाक्टरलाई यो स्वीकार्य थिएन। त्यसैले उनी कारभित्र जान्छन् अनि मोबाइलमा टाइम सेट गरी कारमाथि राख्छन्। जुलियोले बुझ्छन् कि कार अबको केही सेकेन्डमा नै ब्लास्ट हुनेछ भनेर, त्यसैले उनी सबैलाई कारबाट टाढा रहनको लागि सम्झाउँछन् र साँच्चीकै केही सेकेन्डमा नै त्यो कार डाक्टरसँगै ब्लास्ट हुन्छ, तर त्यहाँ अरू मान्छेलाई भने केही हुँदैन। तर डाक्टरको निधनले यहाँ उसको सपोर्टमा भएका सामान्य मानिसहरू दुखी हुन्छन्, किनकि गभर्मेन्ट अनि पुलिसले नगरेको काम चिरोलाई उसको गल्तीको सजाय दिएर डाक्टरले गरेका थिए। साथीहरू, व्हाइट फ्याङ नामको यस्तै मनछुने डग मुभीको एक्सप्लेनेसन भिडियो हामीले हाम्रो अर्को च्यानलमा राखेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। त्यसैले हाम्रो त्यो नयाँ च्यानललाई पनि भिजिट गरेर सपोर्ट गर्न नबिर्सिनुहोला है।